ल हेलो नमस्ते, मेरो नाम चाहिँ रोमा घरती मगर, म चाहिँ दाङ घोराइबाट। अनि म चाहिँ सुनिता बुटिक एन्ड ट्रेनिङ सेन्टरमा आएको चाहिँ लगभग एक महिना हुन लाग्यो। मैले चाहिँ म्यामको भिडियोहरू चाहिँ टिकटकमा फेसबुकमा देख्ने गर्थेँ अनि उतैबाट चाहिँ अब बुकिङ गरेर अनि होस्टेलको लागि अप्लाई गरेर अनि होस्टेलमा चाहिँ ठाउँ खाली भइसकेपछि आएको। अनि म चाहिँ कति पुसको 10 गते आएको अनि एक महिना पुगिसक्यो। अब मेरो कोर्स पनि भ्याइन लाग्छ अनि मेरो चाहिँ लगभग 15वटा पुगिसक्यो। अनि अहिले चाहिँ म लङ कोट काट्दैछु। अनि साथीहरू पनि म जस्तै अब आउन चाहनुहुन्छ होइन, अनि सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हाम्रो साथीहरू सबैजना यता होस्टेलका साथीहरू हुनुहुन्छ अनि विभिन्न ठाउँहरूबाट आउनु भएको छ। म जस्तै अब कता कतातिरबाट म सोध्छु है त। हेलो सङ्गीता, भन्नु कहाँबाट आएको तपाईँ?
हजुर, म वीरगन्जबाट आएको, टिकटकमा हेरेर म पनि आएको हो।
अनि कस्तो लाग्दैछ त?
एकदम राम्रो, सोचेको जस्तै मैले पाएँ।
अनि कतिवटा भयो कोर्स?
अझै कोर्स मेरो 18वटा पुग्यो।
अनि के बनाउँदै हुनुहुन्छ?
अहिले म पार्टीवेयर बनाउँदैछु।
ल बेस्ट अफ लक, राम्रोसँग गर्नु। अनि अब यता आउनु, यता पनि हुनुहुन्छ, आउनु। हेलो बहिनी,
नाम
नाम भन्नु न, अनुहार भन्नु ल।
अस्मिता कुमारी।
कहाँदेखि अनि कसरी आउनुभयो म्यामसँग?
बर्दिया। टिकटक हेरेर।
टिकटक, यहाँ चाहिँ टिकटक हेरेर आएको रे। अनि यहाँ हुनुहुन्छ फेरि हाम्रो बहिनी, ल नाम भन्नु।
मेरो नाम कुन्ता राउत, म कञ्चनपुरबाट आएको, टिकटकै हेरेर आएको म पनि।
हजुर, कहाँदेखि? अनि कस्तो लागिरहेछ त यहाँ आएर?
एकदम राम्रो लागेको छ, खुसी भएको छु।
ल बेस्ट अफ लक। अनि यहाँ हुनुहुन्छ दिदी, देखाउने यहाँ हुनुहुन्छ दिदी, आफ्नै धुनमा काम गरिराख्नु, डिस्टर्ब नगरौँ। अनि यहाँ हुनुहुन्छ फेरि ल मेरो मिल्ने साथी, मेरो बेड पार्टनर, ल भन्नु नाम हजुरको।
मेरो नाम मालती राई, म खोटाङबाट।
अनि म्यामको ट्रेनिङ सेन्टरमा कसरी आइपुग्नु भयो भन्नु त?
म चाहिँ म्यामको टिकटक आइडी चाहिँ पहिलेदेखिकै हेर्थेँ अनि पहिलेदेखि नै आउनु खोजेको, बिचमा फेरि अलिक वेट गर्नुपर्ने भएर अर्कै ठाउँ पनि गएको थिएँ म। अनि त्यताबाटै घरै नपुगी म चाहिँ यता आएको। त्यो पनि भाइसँग अलिक फोन गरेको गरेको के बिहान बेलुकै गर्थ्यौँ हामी चाहिँ दुईजना भएर पालै पालो, त्यही भएर अलिक छिटो पालो पनि आएको।
ल केही कुरा सोध्छु है म, बोल्नु है।
अरू हस्।
अनि के भन्छ भने काठमाडौँ ठाउँहरूमा होइन, यति ठुलो सहरमा म्यामको भन्दा अरू धेरै बुटिकहरू छ होइन, ट्रेनिङ सेन्टरहरू छ, तर हजुरले सुनिता बुटिकलाई नै किन चुन्नुभयो?
होइन, अब उहाँहरूको काम अब टिकटकमा हेर्दा चाहिँ अब सबैको उस्तै लाग्ने नि त। अनि अरू आउने अब झापाबाट पनि अरूहरू आएको रहेछ, अनि कोही चिनेको साथीहरू थियो त्यहाँ चाहिँ राम्रो भन्ने भयो। अनि मेरो आफन्तहरू पनि अब धेरैजना यो कटिङ सिलाइ कटिङमा आएको छ, यहीँ काठमाडौँबाटै ट्रेनिङ लिनुभएको छ। उहाँहरू पनि एकदम अलिक गाह्रो भयो, सिकाइ राम्रो छैन भन्नुहुन्थ्यो। अनि उहाँहरू जसले अरू सेन्टरबाट फिरेर गयो नि, अब यहाँ त हजारौँ सेन्टरहरू छ नि त, यही हो भन्ने त होइन, र पनि त्यो सेन्टरबाट सिकेर गएकोहरू चाहिँ, त्यो बुटिकबाट सिकेर गएकोहरू चाहिँ सुनिता बुटिकमै जानु भन्ने उहाँहरूको पनि सल्लाह हुन्थ्यो कि। अनि तपाईँहरू कहाँबाट आएको भन्दाखेरि अर्कै ठाउँ सिक्यौँ, हामीलाई यस्तो भयो, उहाँहरूको समस्याहरू पनि बताउनुहुन्थ्यो कि। अनि उहाँहरूको साथीहरूले पनि अब सेयर गरेको रहेछ, अब त्यहाँ गएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो भन्ने आएको थियो। अनि त्यही भएर चाहिँ उहाँ यहाँ वेट गरेरै आएको
ल ल के सिलाउँदै हुनुहुन्छ अहिले?
म अहिले लङ कोट सिलाउँदैछु।
ल बेस्ट अफ लक, राम्रोसँग सिक्नु होला।
Thank you.
अनि यता हुनुहुन्छ हाम्रो बहिनी, ल नाम भनिदिनु हजुरको।
नमस्ते, मेरो नाम बिन्दा राउत, म चाहिँ मोरङबाट आएको है।
हजुर हजुर
मैले पनि टिकटकमै हेरेर आएको।
हजुर,
सुनिता बुटिक एकदम म्यामले त्यो भिडियो हाल्नुहुन्थ्यो, मजाले सिकाएको, सबैले राम्रोसँग काम गरेको देखेर म पनि इम्प्रेस भएर आएको। जस्तो हेरेको थियो भिडियोमा त्योभन्दा झन् राम्रो पायौँ, खुसी छौँ, राम्रो छ, सिक्न पाएछौँ।
के सिलाउँदै हुनुहुन्छ अहिले?
म हाफ नेक ब्लाउज सिलाउँदैछु।
ए ल ल, अब हजुरको कति छ कोर्स, भ्याइयो कि नै? अब सकिन लाग्यो कि कति छ?
अब कोर्स सकिन लाग्यो लगभग मेरो पनि।
ए ल ल हुन्छ, ल बेस्ट अफ लक, राम्रोसँग गर्नु। यता बहिनीहरू बोल्न चाहनुहुन्छ कि नै?
हस्, thank you.
ल यहाँ पनि बिजी तपाईँ, उता पनि बिजी हुनुहुन्छ अरे। अनि यहाँ हुनुहुन्छ हाम्रो बहिनी, र हजुरको नाम भनिदिनु अनि कहाँबाट आएको भनिदिनु त।
ममता थारू, चनौटादेखि कपिलवस्तु।
हजुर, अनि हजुर के मार्फत आएको म्यामसम्म?
म पनि त्यही टिकटकबाट।
ए अनि कस्तो लागिरहेछ?
राम्रो लाग्यो एकदम,
अनि होस्टेलको बसाइ कस्तो लागिरहेछ? होस्टेलको व्यवस्था, यहाँको व्यवस्था कस्तो लागिरहेछ?
सबै ठिक छ, राम्रो छ।
ल thank you so much. अनि के सिलाउनु लाउनु भएको?
Coat blouse.
देखाउनु त यसरी।
ल एकदमै राम्रो छ, ल thank you so much. अनि यहाँ हुन्छ हाम्रो बहिनी, बोल्नुहुन्छ कि नै? ल हजुरको नाम भनिदिनु।
मेरो नाम प्रवीणा चौधरी हो।
कहाँदेखि?
म दाङदेखि आएको।
हजुर, मेरै छिमेकी।
हजुर।
ल अनि के मार्फत आएको हजुर पनि यहाँ भन्नु त?
मैले सुनिता बुटिकको टिकटकबाट आएको।
हजुर,
टिकटक हेर्थेँ, साह्रै मन लाग्यो, इच्छा लाग्यो। म यो सेन्टरमा आएर सिकेर म गर्न सक्छु भन्ने मलाई साहस आँट आयो अनि आएको। राम्रो छ।
राम्रोसँग सिकिराख्नु भएको नि।
हजुर।
अनि के बनाउँदै हुनुहुन्छ अहिले?
अहिले यो नेट ब्लाउज बनाउँदैछु।
नेट ब्लाउज होइन? ल अनि यता देखाउनु त भाइ, यता देख्न सक्नुहुन्छ यो सबै हामी ट्रेनिङ गर्ने मान्छेहरूले, हामी ट्रेनिङ गर्ने साथीहरू सबैले बनाएको हो। अनि यतातिर लाइनसँग देखाउनु ल। अनि यतातिर यो सबै जति पनि देख्नु भएको छ ड्रेस हो, सबै हामीहरूले सिलाएको हो। अनि यो चाहिँ मैले सिलाएको यो, अनि यो चाहिँ साथीहरूले सिलाएको। अनि यता यो पनि हामी सबै ट्रेनिङ लिनेमा साथीहरूले सिलाएको हो। अनि हजुर ल साथी बोलिदिनुहोस् ल बहिनी, हजुरको नाम भनिदिनु त।
मेरो नाम खुसबु मण्डल, म विराटनगरबाट आएको।
अनि हजुर के मार्फत आउनुभएको यहाँ?
टिकटक मार्फत।
अनि कस्तो लागिरहेछ?
एकदम रमाइलो, राम्रोसँग सिकिरहनु पाइरहेछु।
हजुर ल ल गर्नुहोस् ल।
हस्, धन्यवाद।
अनि यहाँ ल नाम भनिदिनु त बहिनी, बोल्नु, नाम मात्रै भनिदिनु ल। लजाउनुहुन्छ ठिकै छ, बोल्न चाहनुहुन्न भने अब ठिकै छ, अब यता आउनुहोस्। ल बोल्न चाहनुहुन्छ भने चाहिँ बोल्न सक्नुहुन्छ है ढुक्कसँग, आफूले सिकेका कुराहरू, आफूले जे जस्तो सिक्दै आउनुहुँदैछ त्यो सबै कुराहरू बोल्न सक्नुहुन्छ। ल हजुरको नाम भनिदिनु त, कहाँदेखि आउनुभएको?
रिता थारू, बर्दियाबाट।
ए अनि कस्तो लागिरहेछ?
एकदम राम्रो।
अनि हजुर पनि त्यही टिकटक फेसबुक मार्फत?
हजुर हजुर, टिकटक।
अनि होस्टेलको यहाँ सबै जति पनि देखिराख्नु भएको छ अहिले काम गरिरहेको सिकिरहेको सबै हामी होस्टेल बस्ने साथीहरू हो, होस्टेल ग्रुप हो। अनि हामी चाहिँ 11 बजीसम्म आरामले होइन सिक्छौँ। अनि आफूले नजानेको कुराहरू म्यामसँग सोध्छौँ। हाम्रो म्यामले चाहिँ हामी सँगसँगै राति 11 बजेसम्म खटेर काम गर्नुहुन्छ। यो चाहिँ खुसी लाग्छ है हामी सँगसँगै। ल अब अरू हुनुहुन्छ म्याम एकैछिन। ल हजुरको नाम भनिदिनु त।
मेरो नाम कञ्चन कुमारी सिंह।
अनि कहाँदेखि आउनुभएको?
म सर्लाहीबाट टिकटकको मार्फतबाट आएको।
हजुर। ए अनि हजुर यहाँ बहिनी चाहिँ 2 दिन भयो आएको है, बल्ल नयाँ हुनुहुन्छ हाम्रो साथी। अनि चाहिँ कस्तो लागिरहेछ ल भन्नु त?
राम्रो लाग्यो।
हो, होस्टेलको व्यवस्थापन कस्तो छ?
ठिक छ,
हो, काम गर्ने तरिका?
ठिक छ सबै।
ल Thank you so much. यहाँ बहिनी पनि बिजी हुनुहुन्छ। अनि यता बहिनी बोल्नुहुन्छ कि नै? कोही कोही साथीहरू लजाउनुहुन्छ, त्यही भएर पनि हो, अब नराम्रो नसोच्नु होला कसैको होइन, बोल्ने बानी हुँदैन, त्यही भएर पनि लजाउनुहुन्छ। ल बहिनी, हाम्रो प्यारी बहिनी के भयो?
म सर्लाहीबाट आएको।
हजुर अनि भन्नुहोस् के मार्फत आएको?
म टिकटक मार्फत।
अनि कति भयो आएको?
1 महिना भयो।
अनि कोर्स के हुँदैन?
राम्रै हुन्छ, ती प्यारी हुनुहुन्छ नि एकदम धेरै।
राम्री मिजासिलो होइन। हाम्रो एउटा कुरा
भयो तारिफ धेरै भएन। अनि धेरै क्या, धेरै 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 क्या।
एउटा कुरा चाहिँ हाम्रो म्यामलाई रिस कहिले उठ्दैन, उठ्दै उठ्दैन, जति टेन्सन भए पनि होइन मिठो बोलिराख्नुहुन्छ।
रिस त उठ्दै उठ्दैन हाम्रो म्यामलाई। कति धेरै प्यारी हुनुहुन्छ साँच्ची।
हामी आफ्नै टेन्सनले बरु झोक्राएर बसिरहन्छौँ, तर म्यामले चाहिँ कहिले पनि नरिसाएर राम्रोसँग हामीलाई सम्झाएर होइन।
रमा नानीको बाफ
हेलो म्याम नमस्ते।
सिकान्छु। ओहो रमा नानी, आज हजुरले आज के हो मेरो इन्टरभ्यू लिन लाग्नु भयो के हो?
हजुर म्याम, म त अब म आजको रिपोर्टर, आजको पत्रकार।
लौ न, के सोध्दै हुनुहुन्छ मलाई यसो बराबर गर्नु।
अरू दिन म्यामले हामीलाई सोध्नुहुन्छ, आज चाहिँ मैले सोध्छु है हाम्रो तर्फबाट।
हजुर, एकदम म तयार छु।
अनि म्याम कस्तो लाग्यो हजुरको विद्यार्थीहरू, कस्तो लाग्यो हजुरलाई?
मेरो विद्यार्थी एकदमै आफू भलो जगतै भलो होइन, मैले जस्तो गराउन खोजेको हुन्छु त्योभन्दा बेसी मैले देखिरहेको हुन्छु। हाम्रो नानीहरू यति सरसफाइमादेखि लिएर यहाँको जुन नीति नियमलाई पनि एकदम पालना गरेर मजाले होस्टेलमा बस्नु भएको यस्तो 25-30 जना बस्दा पनि यति साइलेन्ट हुनुहुन्छ, सबै अनुशासनमा बस्नु भएको छ र त्यहाँमाथि हजुर हुनुहुन्छ झन् साथीहरूलाई सिकाउने, सपोर्ट गर्ने र सबैजना नानीहरू राम्रो हुनुहुन्छ। मैले सिकाएको भन्दै अझै केही एक्स्ट्रा गरेर देखाउनुहुन्छ र मन खुसी लाग्छ
अझै केही आशा छ हामीबाट भन्नु, हामीले गर्न नसकेका, हजुरको चित्त नबुझेको होइन, हजुरले अब यस्तो गर्यो भने त मेरो विद्यार्थीहरूले गरेनन् भन्ने केही गुनासो या केही अपेक्षाहरू छ भने भनिदिनु न, हामी सुधार गर्छौँ।
एकदमै। हजुर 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 हजुर। अहिलेलाई जहाँसम्म हजुरहरू जुन नानीहरू आउनुभयो, कोही मेसिनै चलाउन नजान्नु भएको नानीहरू आउनु भएको छ भने धेरैजना नानीहरू चाहिँ टेलर गरिराख्नु भएको, बाहिर टेलर खोलेरै नबसे पनि घरमा मजाले सिलाइरहनु भएको नानीहरू हुनुहुन्छ नि त।
हजुर हजुर
अब अपेक्षा, मेरो चाहना चाहिँ के छ भने हजुरहरू यहाँ आएर ट्रेनिङ लिइसकेपछि फेरि अरू ठाउँमा भट्किँदै जान नपरोस्, त्यति मात्रै आश। पैसा नै ठुलो कुरो होइन कि मेन मेरो चाहना इच्छा चाहिँ त्यो हो कि हजुरहरूले चाहेको डिजाइन मैले गराउन पाऊँ है। कतिपय मैले पनि धेरै कुरा सिकिरहेको हुन्छु, धेरै कुरो सिक्नु बाँकी नै छ। मैले चाहन्छु कि मेरो नानीहरूलाई चाहिँ सबै डिजाइनहरू हजुरहरूले चाहेको अहिले आएको डिजाइनहरू सबै गराएर पठाउन पाऊँ सोच्छु। र अर्को भनेको यहाँबाट गइसकेपछि जसरी मैले काम गरेको छु, जसरी हजुरहरूले हेरिराख्नु भएको छ, यस्तै गरी हजुरहरूले सबैले आफ्नो खुट्टामा उभिएर आफूले मजाले काम गरेर टेलर बुटिक चलाएर प्लस ट्रेनिङै गराएर पनि बसेको मेरो प्रत्येक नानीहरूले देख्न चाहन्छु गरेको र भइ पनि रहेको छ।
हजुर।
म धेरै खुसी छु, जान्छु। अरू केही सोध्नु छ है?
यति नै म्याम, अरू त के भन्नु, हजुरले सबै भनिसक्नु होइन।
हस्,
हामी पनि, म पनि मेरो कुरा के कुरा राख्छु है, म पनि हेर्थेँ कि होइन, म्यामको भिडियोहरू हेर्थेँ, यो ठाउँमा जान पाए कस्तो हुन्थ्यो होला होइन, अनि यो ठाउँमा म जसरी भए नि एनी how भनेर।
हजुर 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 हजुर
एउटा कुरा चाहिँ म हजुरलाई पनि भनेको थिएन है, कोरियन भाषा पास गरेर 3 वर्ष वेटिङमा बसेर होइन, इस्यु होला इस्यु होला भनेर अब मैले सिलाइ पहिले पनि गरेको होइन, नर्मल सिलाइहरू गर्थेँ, नर्मल अब साथीहरूले सिकाउने गर्थेँ, तर यस्तो डिजाइनहरू चाहिँ मैले सिकेको थिएन।
हजुर, अनि सही छ। हजुर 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 अनि
अनि मैले खोलेको पसल पनि अब कोरियाको लागि नाम निकालेपछि बन्द गरेर बसेको म्याम नै, अब उता जाने भइहाल्छ, किन व्यर्थै दुःख गर्नु र यता, किन पैसा खर्च गर्नु भनेर गरेन होइन। 3 वर्षसम्म वेटिङमा बसेँ बसेँ होइन, भिसा आएन, अनि मेरो डेट पनि एक्सपायर भयो रोस्टरमा। अनि त्यसपछि भोलि अस्ति 19 तारिकको भयो, मेरो अब नहुने रहेछ भनेर म प्लान बनाएर म हजुरकोमा पाएँ भने हजुरकोमै गर्छु, पाएन भने म जहाँ पनि जान्छु भने हजुरको लागि मैले 1 महिना 1.5 महिनादेखि वेटिङमा बसेको होइन।
होस्टेल बस्नु भएको।
एनी how जसरी पनि म्यामको त जाने नै हो, अरू त मनै नलाग्ने क्या म्याम।
यस्तो कुरा थाहा नै थिएन है, आज हजुरले भन्नुभयो अनि अझै गर्व लाग्यो।
अँ हो कि म्याम, मैले
हेर्नुहोस् त, विदेश भन्छ नानी हो, विदेश यहीँ छ के, किन बुझ्दैनन् मेरा नानीहरूले?
हजुर हो नि म्याम। अनि
कतिपयले म भन्छु कि अर्काको देशमा गएर हामीले काम गर्ने भनेको त्यही नै हो। हेर्नुहोस्, जुन कि हामीलाई यहाँ अप्ठ्यारो लाग्छ, जुन हामीले घरमा गरिरहेको काम छ, यहाँ आफ्नो शानको साथमा काम गरौँ न।
हजुर हजुर अँ
र हजुरले चाहिँ धेरै राम्रो गर्नुभयो नानी, हजुर जस्तै सोचाइ सबैको आओस् भन्न चाहन्छु के म।
हो नि। कहिलेकाहीँ त मैले यस्तो यस्तो पछुतो लाग्छ नि, यो 3 वर्ष मैले व्यर्थै गुमाएँ जस्तो लाग्छ कि म्याम। यो 3 वर्ष पहिले म यहाँ आएको भए मैले कहाँ पुग्थेँ कि। अनि त्यही भएर मैले सोचेँ नि अब जाने ठाउँ अरू पनि छन् होइन, मेरो कोरिया जाने सपना पुरा भएन तर अन्त पनि जान्छु म भनेर जान सक्थेँ।
हो, त्यही त हजुर
तर मैले के सोचेँ नै, मैले यही नै गर्ने हो, म यही समयमा कोरियाको भन्दा डबल त्रिबल कमाएर प्रगति गरेर म यहीँ देखाउँछु भनेर म्याम त्यो दिन रातारात सामान प्याक गरेर आएको मान्छे हो कि म।
नानी सही छ। जहाँ गए पनि हेर्नुहोस् नानी, अमेरिका यहीँ छ, अस्ट्रेलिया यहीँ छ, मलेसिया यहीँ छ, दुबई कतार त्यहीँ यहीँ छ।
हजुर हजुर
हामीले मेहनत गर्न छोड्नु भएन, बुझ्नुभयो? त्यही भएर हजुरहरूको लागि मैले यहाँ धेरैजना नानीहरू कतिलाई थोरै आलाकाचा नानीहरू चाहिँ कराउँछु कि आफूले कमाएको र अरूले कमाएकोमा फरक हुन्छ नानी हो।
हजुर हजुर धेरै हुन्छ नि म्याम।
त्यही भएर मैले के भन्न चाहेँ, आफूले कमाएकै खर्च गर्ने गर्नुपर्छ, हामीले जसरी पनि कमाउनुपर्छ कि त्यसरी चाहिँ गर्नुपर्छ नानी।
हजुर हजुर
धेरै राम्रो छ र अझै धेरैजना नानीहरूलाई म भिडियो बनाइरहनु भएको छ बाबुले कि यो केही बनावटी छैन है, यो रियल हो।
हजुर हो नि।
मैले पनि एकदम मनदेखि मेरो यहाँ होस्टेल बस्ने नानीहरू यति धेरै हुनुहुन्छ, मनदेखि भनिरहेको छु है।
हजुर
कोही हुनुहुन्छ सिक्न चाहने, कसैलाई यति गाह्रो छ नि, बस्न गाह्रो छ, हामीले ठाउँ सहज गराइदिएको छ, एकदम आनन्दले बस्न सक्नुहुन्छ र कसैलाई एकदमै आर्थिक अवस्था कम छ, फी तिर्ने सुनिता बुटिक ट्रेनिङ सेन्टरमा त जाने, तर त्यहाँको फी महँगो छ, हामीले तिर्नु सक्दैनौँ, तर सिप सिक्न मन छ भन्नेहरू ढुक्कले आए हुन्छ। हजुरहरूको डिटेल दिनुपर्छ, हामीले कसैलाई भन्दैनौँ। अहिले पनि 2-3 जना सिकिराख्नु भएको छ यहाँ हाम्रो है रेगुलर क्लासमा, हामीले कसैको नाम दिँदैनौँ, मजाले सिक्न सक्नुहुन्छ, हामीले सकेको गराउँछौँ है।
हजुर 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 हो नि म्याम, हो नि।
मैले भिडियो मार्फत भनिरहेको छु, हजुरहरूले त यति मजाले सिक्नु भएको छ कि म त खुसी।
हो नि म्याम।
1 बजेसम्म गराउनुपर्छ, सुताउनु नानी हो भनेर है।
हजुर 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 हजुर।
राम्रोसँग काम गर्नु, हजुरहरूलाई शुभकामना नानी हो। बनाउनु भयो।
म त अरू साथीहरूलाई पनि त्यही भन्न चाहन्छु कि होइन, महिला हो होइन, केही गर्नु सक्दैन होइन, मेरो बुढोले कमाउँछ टन्नै, म त पुरै आर्थिक रूपले पुरै सम्पन्न छु भनेर कसरी सोच्नुहुन्न कि म्याम होइन।
हजुर हजुर हजुर
आफ्नो कमाइ र अरूको कमाइमा धेरै फरक हुन्छ। अब बुढाले माया गर्नुहुन्छ, पैसा दिनु होला होइन, यस कुनै नपुग छैन होला, तर आफूले कमाएको मेहनतको पैसा र बुढासँग माग्नु पर्दाको बेग्लै हुन्छ कि म्याम, सपोर्ट हुन्छ म्याम।
हजुर हजुर, सपोर्ट हुन्छ नि त नानी, पैसाले अम्बानीलाई पुगेको छैन, हामीलाई पुग्छ त।
त्यही त हो नि।
सपोर्ट हुन्छ फ्यामिलीमा, सबैले धेरै थोरै गर्दा सपोर्ट हुन्छ र काम गर्ने र नगर्नेमा यो घरको हेराइ नै फरक पर्छ।
हो हजुर। हजुर हजुर, हो नि म्याम।
तपाईँलाई जति माया गरौँ तपाईँको घरको फ्यामिलीले, तपाईँले दुई पैसा कमाउनु त तपाईँको इज्जतै कहाँ हुन्छ।
त्यो त त्यो बेग्लै हुन्छ म्याम।
हामीले घरमा कति काम गरेको हुन्छ हेर्नुहोस् त, यी नानीहरू बिहान 3-4 बजेदेखि उठेर हाम्रो रातिसम्म एकछिन फुर्सद नहुँदा नि हाम्रो भ्यालु नै छैन।
अनि छैन त्यो त।
त्यो भएर घरको काम त गर्ने नगर्ने भनेको होइन, तर पनि हामी चाहिँ एक फड्का चाहिँ अगाडि चल्नै पर्छ है, लिनै पर्छ।
हजुर, अगाडि बढेर आफ्नो छुट्टै नाम छुट्टै पहिचान चाहिँ बनाउनै पर्छ क्या म्याम होइन।
हजुर हजुर।
आजकलको जमानामा सबै हजुरलाई देखेर पनि सुनिता म्याम जस्तो बन्न पाए कस्तो हुन्थ्यो भन्छन् के। हो, थिएन होला होइन, हजुरलाई पनि गाह्रो थियो होला।
हिजोको दिनमा मलाई पनि सहज थिएन होला यो ठाउँमा आउन। आज 20 वर्ष भयो, एउटा मेसिन पनि केही गाह्रै गरी लिएको थियो होला।
हो नि,
आज यो कसैले मेरो श्रीमानले सपोर्ट छ, मेरो छोराहरूको सपोर्ट छ, श्रीमानको सपोर्ट छ, तर यो ठाउँमा अहिले हजारौँ मेसिन किन्न सक्ने मैले मेरो मेहनतले भएको हो।
छ। हो नि, हो नि म्याम।
मेहनत त गर्नु पर्यो नि नानी, मेहनत नगरिकन त हुँदैन। त्यही भएर मैले सबैजना नानीहरू कतिलाई त दुःख नै लाग्छ होला, सम्झाउँछु, नानी हो काम गर्नुपर्छ, राम्रोसँग गर्नु भन्छु।
हो।
मेहनत गरेपछि अमेरिका अस्ट्रेलिया यहीँ छ नानी हो, मजाले।
त्यही छ नि म्याम। त्यही भएर म यहाँ जति पनि साथीहरू हुन्छ सबैलाई भन्छु कि होइन, यहाँ सिकेर यति मेहनत गरेर यति दुःख गरेर दिन रात नमानेर खटेर आउनु भएको छ होइन, यो व्यर्थै नजाओस् कि म्याम।
नजाओस्
भोलिको दिनमा जति पनि यहाँ बस्नु सबैले आफ्नो पसल खोलेर टेलर खोलेर होइन, ट्रेनिङ सकिन्छ भने ट्रेनिङ दिएर होइन, जसरी हुन्छ आफूलाई चाहिँ यो ठाउँमा आएको व्यर्थ नजाओस् कि म्याम, म पनि त्यही भन्छु।
खोलेर। जति नानीहरू जस्तो भर्खरै हिजो अस्ति जानुभयो अनु नानी, ज्ञानु नानी, अन्त भट्टाभट उहाँहरूले बुटिक खोलेर यति बिजी हुनुहुन्छ अरे, मलाई यति खुसी लाग्छ नि, त्यो एउटा गर्व लाग्छ आफ्नो छोराछोरीले गरेको काम है नानु।
हजुर, हजुर,
ल अब काम गर्नुहोस् हजुर पनि मजाले।
अनि ल हुन्छ, हुन्छ म्याम।
सबैजना मोरीहरूलाई भनेको छु मजाले गरी त राख्नु भएको छ है बच्चाहरू सबै ज्ञानी हुनुहुन्छ र पनि चेन्जको लागि।
हजुर हजुर हजुर। ल ल, यति जति पनि हामीले देखायौँ होइन, यो चाहिँ हाम्रो पुरै जति पनि आज हुन्छ गतिविधिहरू सबै नै कुनै बनावटी छैन होइन, सबै रियल नै देखाइरहेछौँ। ल हाम्रो म्यामको चाहिँ टिकटकहरू छ, फेसबुक पेजहरू छ, सबै हेरिदिनु होला, फलो गरिदिनु होला होइन। अहिलेसम्म हाम्रो भिडियो झर्को नमानेर हेरिदिनु होला र हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।